My God साथीहरू, Asmita said to me that don't disturb me. यहाँ चाहिँ साथी हाम्रो रोस्ट लगभग भइसक्यो साथीहरू। ल, यो चाहिँ रेडी भइसकेको छ। यहाँ हुँदैछ हाम्रो भक्का पकाउने तयारी। यहाँ पाक्दैछ रोस्ट। अब मेरो बुढी आए गाइस पकाउनलाई। कहिले पकाएको छौ अस्मिता? हेर त आमा, ल हेर्नु गाइस, यसले बिगाएर।
আমার বুদ্ধি নাই যাবা।
ठुली नानी, ओहो, मलाई कति खुसी हुँदैछु भनेपछि यसरी हेर्न पाउँदा मेरो बुढीलाई। ओहो हो हो हो। अब र जाँदै हुनुहुन्छ गाइस। हे गाइस, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आजको भ्लग स्टार्ट हुँदैछ साथीहरू मेरो घरबाट होइन। यो चाहिँ तपाईँले कमै देख्न सक्नुहुन्छ कि मेरो घरबाट मैले भ्लग स्टार्ट गरेको। सो आज हामी चाहिँ यहीँ छौँ मेरो घरमा। सो आजको भ्लग पनि मैले यहीँदेखि स्टार्ट गरेँ होइन साथीहरू। सो आजको भ्लग चाहिँ हुनेछ साथीहरू, हाम्रो घरमा चाहिँ आज आउँदै हुनुहुन्छ पाहुनाहरू। पाहुना को भने साथीहरू गेस गर्नु त को आउनुहुन्छ भनेर। सो आज गेस कसरी गर्न सक्नुहुन्छ होइन साथीहरू? अब को आउँछ को आउँछ होइन, पाहुना त जो पनि आउन सक्छ, साथी पनि हुनसक्छ, रिलेटिभ्स पनि हुनसक्छ, जो पनि हुनसक्छ होइन। सो आज हाम्रो घरमा आउँदै हुनुहुन्छ अस्मिताको हजुरबुवाहरू। अब अस्मिताको चाहिँ हजुरबुवा चाहिँ चार भाइ हुनुहुन्छ नि त। अनि चार भाइमध्ये चाहिँ मेरो बिहेमा चाहिँ दुई भाइ मात्रै आउनुभएको थियो, दुई भाइ चाहिँ आउनै पाउनु भएन। अब केही कारणले होला होइन, अब हुनसक्छ कुनै कारण। सो उहाँहरू चाहिँ मेरो बिहेमा चाहिँ भ्याउनु भएन आउनलाई। सो उहाँमध्ये चाहिँ अब मैले चारैजना दाजुभाइलाई चाहिँ इन्भाइट गरेको छु आज। अब हेरौँ साथीहरू चारजनामा चाहिँ कतिजना आउनुहुन्छ। मैले चाहिँ चारैजना आउनु जसरी भए पनि आउनुपर्छ है, किनकि चारैजना चाहिँ एकदम बुढो हुनुभएको छ नि त। अनि अस्मिताको घर चाहिँ कसरी नहेर्ने त होइन, फेरि कहिलेकाहीँ के भइदियो भने अस्मिताको घर पनि हेरेको छैन भनेर आउँछ क्या हाम्रोमा, त्यो भन्छन् क्या अस्मिताको त त्यो बुढोले त घर पनि हेरेको थिएन भनेर। सो म चाहिँ त्यस्तो चाहन्न, म चाहिँ चाहन्छु भने अस्मिताको घर चाहिँ अस्मिताको सबै आफ्नो क्लोज रिलेटिभ्सहरू चाहिँ हेरेको हुनुपर्छ क्या। अनि त्यही भएर चाहिँ आज मैले चारैजना दाजुभाइलाई चाहिँ अस्मिताको हजुरबुवाको दाजुभाइलाई चाहिँ यहाँ इन्भाइट गरेको छु। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, बाटोमा चाहिँ उहाँहरूले सफारी चढिसक्नुभयो, अब उहाँ चाहिँ अहिले निस्किसक्नुभयो घरबाट। अनि त्यसकै तयारी चाहिँ आज अस्मितामा गर्दैछ। ल म तपाईँलाई चाहिँ अब लाने छु अस्मिता चाहिँ कहाँ के के तयारी गर्दैछ भनेर। जामै साथीहरू हेर्नुपर्छ ल के के पकाउँदैछ त आज। अस्मिताको माइतबाट आउँदैछ नि त मान्छे। अब माइतबाट जुनसुकै छोरीको लागि पनि माइतको मान्छे आउँछ भनेर एकदम स्पेसल हुन्छ क्या त्यो मोमेन्ट, त्यो डे भनेको उसको लागि एउटा इज्जतको सवाल हुन्छ कि मैले चाहिँ एकदम मजाले उसको आफ्नो माइतको मान्छेहरूलाई चाहिँ खुसी खुसी पारेर चाहिँ पठाउनु पऱ्यो भनेर। अनि त्यसको तयारी यहाँ अस्मिता गर्दैछ। ओहो, बाहिर साथीहरू हाम्रो घर चाहिँ सुत्ने घर उता छ, अनि किचन चाहिँ हामीले यता राखेको छौँ। ओ my God, पुरै किचनै भरिदिएर चाहिँ के हो तिम्रो पारा बुढी। ल हेर्नुहोस् गाइस, अस्मिता त यहाँ
बैठला नहीं अच्छा है।
सरी सरी, अनि म आउँदैछु भ्लग बनाउनु भनेर तँलाई ठिक्क पारेर बस्नुपर्छ नि त। सो यहाँ चाहिँ अस्मिताले चाहिँ फर्सीको तरकारी आज, अनि मासुमा के के छ बुढी भन तिम्रो तयारी आज हजुरबुवाहरूको लागि। हेलो
पकाउँदै कि Don't disturb me.
Oh my God साथीहरू, Asmita said to me that don't disturb me. के भन्नु बुढीको त आज पारै बेग्लै छ एकदमै।
हमरा नहीं सब
हे भगवान्, साडी के जिन्दगीमा फर्स्टचोटि लगाएको तैँले? बिहे हुँदाखेरि तैँले एक वर्षसम्म लगाएको होइन, एक वर्ष त लगाएन साथीहरू, 3 महिनामा प्रेग्नेन्ट भयो, त्यहाँदेखि चाहिँ मिडी स्टार्ट गरेँ बाहिर साथीहरू। त्यही भएर चाहिँ साडी भनेको अस्मिताले 3 देखि 4 महिना कन्टिन्यू लगाए, त्यसपछि नो, त्यही भएर मात्रै हो। अनि साथीहरू आज हाम्रो चाहिँ यहाँ फर्सी तरकारी पाक्दैछ होइन। अनि ओइ कुखुराको मासु धेरै थोर भयो त, 2-3 केजी ल्याउनु भएको छ, खोइ त मासुहरू। यहाँ चाहिँ साथी हाम्रो रोस्ट, ओहो यहाँ चाहिँ अब रोस्ट एकछिनमा मैले चाहिँ यसलाई अब मुछ्नुपर्छ साथीहरू। कुकरमा चाहिँ खसी मासु अनि अलिकति कुखुराको मासु पनि यहाँ ग्रेभी बनाउने, अनि त्यसपछि हुनेछ हाम्रो यहाँ रोस्ट। कस्तो खोके आयो। त्यसपछि हुँदैछ फर्सी। अचार खोइ त अचार? ए बुढीले चाहिँ यहाँ रोस्टको लागि चाहिँ अचार हो कि तेरो यो त मसलाहरू बनाएको तिमीले? हँ, तैँले बनाएको कि मम्मीले बनाएको त? अस्मित, मम्मीले बनाएको तैँले बनाएको? तैँले? मम्मीले?
ल आउनुभयो क्या हो, त्यस्तै लाग्यो मलाई त। होइन होइन, उहाँहरू चाहिँ अहिले आउनु भएको छैन, मलाई चाहिँ त्यस्तै लाग्यो आउनुभयो भनेर, तर अहिले आउनु भएको छैन। टाढा छ नि त साथीहरू। अब बाइकमा पो 20 मिनट, 20 मिनट पनि होइन, बाइकमा चाहिँ कति लाग्छ होला, आधी घन्टा लाग्छ होइन। अब सफारीमा त आउनलाई त टाइम लागिहाल्छ नि होइन। अनि त्यही भएर चाहिँ उहाँहरू अहिले पुग्नु भएको छैन। अब बुढोहरू हुनुहुन्छ, उहाँमध्ये मलाई एकजना हजुरबुवा चाहिँ मोबाइल बोक्नुहुन्छ क्या, तर उहाँको नम्बर पनि मसँग छैन। अब फोन गर्ने भनेको मैले सफारीवालालाई हो क्या। सफारीवाला भनेको मेरो ससुराली गाउँकै हो, छिमेकी नै हो भन्नाले त्यही हो, नजिकै हो घर। त्यही भएर चाहिँ उहाँको नम्बर चाहिँ राखिराख्छु, कुनै बेला काम पऱ्यो भने सफारीमा यताउता जानलाई। म चाहिँ बाइकमा युज गर्छु होइन, बुढोहरू या फिर मेरो सासूहरूलाई यताउति जानुपर्ने भयो भनेमा त्यही भएर चाहिँ म सफारीको नम्बर चाहिँ लिइराख्छु क्या साथीहरू। उहाँले चाहिँ मैले फोन गरेको थिएँ, अनि उहाँ चाहिँ अहिले होइन बाटोमा छु भन्नुभयो, अब आउँदै हुनुहुन्छ। अब म चाहिँ भित्र गएको अस्मितासँग भ्लग बनाउनु भन्छ, don't disturb me, आज मेरो खाना चाहिँ एकदम मिठो हुनु पऱ्यो, मेरो हजुरबुवाहरू चाहिँ एकदम तारिफ गर्नु पऱ्यो मेरो खानाको भनेर चाहिँ मलाई डिस्टर्ब नगर्नु। हुनसक्छ तपाईँको भ्लग बनाउँदा बनाउँदा मैले नुन हाल्न बिर्सेँ भने, कि त मसला हाल्न बिर्सेँ भने, कि मैले खुर्सानी बढी हालिदिएँ भने फेरि बुढोहरू चाहिँ फेरि कस्तो होला भन्नु त भनेर चाहिँ भन्दै थियो। अनि त्यो भएर चाहिँ ल ठिकै छ, तैँले सबै थोक हालिदिए पहिले, सबै थोक हालिदिए, त्यसपछि म कुरा गर्न आउँछु भनेर भनेको छु क्या। त्यहाँ के भयो? अनि मैले उहाँ भ्लग बनाउनु जाँदाखेरि चाहिँ के भनिस् मलाई भनेर, डिस्टर्ब नगर्नु भनेर, मेरो खाना बिग्रिन सक्छ भनेर।
मासु।
रोस्टको लागि हो। ल आउँदैछु ल। आइन उठ पहाडकी निचे, अघि आउँदाखेरि त पर्दैन भन्दै थियो। अब मलाई चाहिँ त्यहाँ रोस्टहरू चाहिँ अन्डामा मिक्स गरिदिनु भनेर भन्दैछ। बेबी त दामी बनाइछौ, पाकिसक्यो? ल यसले एकैछिनमा रेडी पनि बनाइसक्यो। खसी कुखुरा पाकिसक्यो। ला मैले अहिलेसम्म चाहिँ यो खोइ त रोस्टहरू कहाँ गयो? जम्मा अन्डा यही हो?
यति नै हो। बाबुलाई राखिदेऊ एउटा।
ल दुईटा तिनवटा, ल चारवटा भयो। एउटा एउटा बाबुलाई राखिदेऊ, एउटा एउटा बाबुलाई राखिदेऊ। ओइ मलाई यसो मसलाहरू देऊ त,
म यहाँ बनाउँछु यतापट्टि।
छिटो हालिदेऊ न मसलाहरू। अब हात अन्डै अन्डा भयो फेरि।
बुढी हाँगा त साग बुढी हाँकी खाल बाठ्यो उठेको भकाइ।
यो चाहिँ मेरो लगभग भइसक्यो साथीहरू। ल यो चाहिँ रेडी भइसकेको छ। अब यो चाहिँ अब तेलमा हाल्नु पर्यो।
चम्चा
तिम्रो के छ त्यहाँ? यहाँ हेर मेरो,
झोला ठिकै है।
वाह
है कता ठिकै छ मसला बेसी गए।
मुखमा पानी आयो मेरो अहिले नै। क्या दामी भयो होइन साथीहरू। के छ बेहुली नानी? बेहुली नानी किन हो, आउ न। बिच ओहो बेहुली नानी, ओहो मलाई कति खुसी हुँदैछु भनेपछि यसरी हेर्न पाउँदा मेरो बुढीलाई। ओहो हो हो हो। अब बुढी चाहिँ चिया दिन गई, पाहुनाहरू चाहिँ आइसक्नु भएको छ, चारजना या तिनजना आउनु भएको छ।
खैनी खेल्ने भने
यहाँ हुँदैछ हाम्रो भक्का पकाउने तयारी। यहाँ चाहिँ भक्काको लागि मम्मी पिठोहरू रेडी पार्दै हुनुहुन्छ। आज चाहिँ हजुरबुवाहरूलाई चाहिँ म एकदम सबै हुन्छ नि हाम्रो ट्रेडिसनल खाना क्या साथीहरू, हाम्रो ट्रेडिसनल फुड भनेको भक्का हो क्या। भक्का पनि एउटा ट्रेडिसनल हो हाम्रो, त्यही भएर आज भक्का अनि मासु खुवाएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ मम्मीले आफ्नो ससुराहरूलाई। साग पाकेन तिम्रो?
इटा इटा गर्नु त इटा इटा चुल्हामै
कुन? मलाई यो अर्को खन्ती देऊ न त नि। ल हामी चाहिँ अब रोस्ट छाक्न आँटेको गाइस।
पहिला पापा।
यहाँ पाक्दैछ रोस्ट। तरकारी पनि कति भेराइटी पकाएको हौ। फर्सी उता पाकिसकेको छ फर्सी। अनि यता चाहिँ अस्मिताले फेरि यो कोबी फ्राई गर्दैछ, फुलकोपी। अनि यता पाक्दैछ साथीहरू रोस्ट। अनि पकाउँदा पकाउँदा हेर्नु है मेरो बुढीको पारा, खाँदै पनि छ हेर्नु त, हातमा रोस्ट छ अनि यता खाँदैछ। यस्तो चाहिँ हुनु भएन है, यस्तो चाहिँ हुनु भएन है अस्मिता, कस्तो यो भएन नि हौ, यता पकाउने अनि यता खाने। ओ my God guys, यस्तो भान्से चाहिँ मैले जिन्दगीमा हेरेको छैन है।
यता रोस्ट पाकिरहेको छ नि, यता हेर्नु न गुवाम कि गुवाम खाइरहेको छ। यो पाहुनालाई खुवाएको लागेको कि आफ्नै खाना ल्याएको हो? यहाँ हेर्नु न, यहाँ तपाईँको बुवाहरूले यहाँ एकातिर पकाउँदैछ, एकातिर मुखमा डकाउँदैछ है यसले। म मम्मी हेर्दै हुनुहुन्छ तँलाई पछिबाट। अब यहाँ छाक्दैछ अस्मिताले चिउरा। यो चाहिँ नास्ताको लागि भयो साथीहरू, नास्ताको लागि हुनेछ रोस्ट। अनि आज यहाँ चाहिँ पकाउन बाँकी नै छ। त्यसपछि यो चिउरा भयो, अहिले नास्ता दिनुहुन्छ मम्मीले। अब यहाँ हुँदैछ साथीहरू भक्काको तयारी। मम्मी चाहिँ उहाँ भक्काको पिठो रेडी गर्दै हुनुहुन्छ। उहाँ पछाडि भक्काको पिठो चाहिँ साथीहरू बनाउन साह्रै मेहनत लाग्छ साथीहरू। हेर्नु न उहाँ मम्मीले उहाँ चाहिँ मेसिनबाट पिसाएर ल्याए पनि अब त्यो बनाउन चाहिँ यति मेहनत लाग्छ। घन्टा भइसक्यो, एक घन्टा होइन, त्यो अघिदेखि मुछेको मुछै गर्दै हुनुहुन्छ मम्मीले। अब यहाँ चाहिँ अस्मिताले यो घैला चढाइसके। अब यहाँ चाहिँ एकछिनमा अब उहाँ त्यो रेडी भइसकेपछि पिठो मम्मी चाहिँ रेडी गरिसक्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ अस्मिताले भक्का पकाउनेछ। अब चाहिँ हाम्रो चिउरा चाहिँ पाकिसक्यो। अब यहाँ फेरि हामी रोस्ट पकाउँदैछौँ। यहाँ मम्मीले चाहिँ पिठो रेडी गर्दै हुनुहुन्छ। हामीले चाहिँ यो फ्याक्ट्रीबाट पनि बनाएर ल्याएको हो कि, तर यहाँ ल्याइसकेपछि फेरि यसरी बनाउनु पर्छ क्या भक्काको लागि। अनि बाहिर जुन बेच्नुहुन्छ नि आन्टीहरूले, बाहिर भन्नाले मान्छेहरूले, त्यो पनि यसरी नै मेहनत गरेर बनाउँछ त हो?
यसरी नै भक्का भनेपछि एउटै खाले हो सबै।
तपाईँले चाहिँ 10 टका।
10 रुपियाँ लिन्छ, मलाई थाहा भएन, मैले चाहिँ किनेर खाएको छैन। एकचोटि खाएको थिएँ, मलाई थाहा छ भक्का मैले एकचोटि मात्रै खाएको थिएँ।
10 रुपियाँ त लिन्छ।
एकचोटि मैले कलेज पढ्दाखेरि खाएको थिएँ, त्यहाँदेखि त घरमै पाकिहाल्छ आखिर हाम्रो। अब यहाँ चाहिँ अस्मिता सबैको लागि चाहिँ अब पस्किँदैछ नास्ताको लागि। यो गाई जस्ट नास्ता हो, खाना होइन है। यो अलिकति चाहिँ अब हजुर मेन खाना चाहिँ हाम्रो भक्का अनि खसीको मासु हुनेछ। अनि यो चाहिँ जस्ट अहिले चाहिँ बियर खानुहुन्छ क्या, बुढो भयो भने त अब बियर त दिनु पऱ्यो नि साथीहरू, बियर त खासै हार्ड ड्रिङ्क होइन नि। अस्मिता चाहिँ उहाँ सबैलाई पस्केर खुवाउँदैछ क्या। अनि यहाँ चाहिँ मम्मी चाहिँ अब मजाले भक्का पकाउँदै हुनुहुन्छ। भक्का चाहिँ साथीहरू अब बाहिर तपाईँले हेर्नु भएको छ होला कस्तो तरिकाले थाहा भएन, तर हाम्रोमा चाहिँ यसरी पकाउँछ क्या। यो कसाको यो घैला गाग्रीमा क्या, अनि यसरी चट्ट पारेर यसरी राख्ने हो, यसलाई चाहिँ यसरी कपडाले छोपिदिने।
अनि हाम्रो यत्रो यत्रो हुन्छ चुच्चोवाला भक्का।
हो साथीहरू, हाम्रो भक्का जुन हुन्छ नि मार्केटमा त सानो सानो भक्का, तपाईँलाई त बढी टेस्ट लाग्छ होइन, हामी पनि बाहिर खायो भने बढी टेस्टी लाग्छ क्या। फेरि घरमा चाहिँ यत्रो त्यो भक्का हेरेरै हो कि के हो, खानै मन लाग्दैन। अब यो भक्का एउटा खायो भने अगाइन्छ, अब बाहिरमा पैसा बाहिर चाहिँ पैसा तिरेर खायो भने गुवाम कि गुवाम गुवाम कि गुवाम 4-5 वटा खाइन्छ। उहाँ भक्का चाहिँ हामीमा प्याक गर्दैछौँ उहाँ मेरो सासूको लागि। उहाँ चाहिँ सासूलाई चाहिँ फोन गरेर भनिदिएको छु कि खाना नपकाउनु, हामी यहाँबाट खाना प्याक गरेर पठाइदिँदैछौँ। यो खाना चाहिँ मेरो सासू अनि मेरो बुढी सासू अस्मिताको हजुरआमाको लागि, दुईजनाको लागि चाहिँ खाना यहाँ प्याक गरिदिँदै हुनुहुन्छ मम्मीले, ताकि उहाँ चाहिँ उहाँको अस्मिताको मम्मीलाई चाहिँ खाना पकाउन नपरोस् भनेर। ल यहाँ चाहिँ मम्मीले आफ्नो सम्धिनीलाई प्याक गरिदिनु हुँदैछ खाना। सम्धिनीको माया हो गाइज यो। ल अब चाहिँ उहाँ हजुरबुवाहरूलाई लगभग अस्मिताले सबै दिइसक्नुभयो, पस्केर खुवाइसक्नुभयो। अब यहाँ चाहिँ मम्मी अलिकति रेस्ट बस्नुहुन्छ उहाँ। अब ल अब मेरो बुढी आए गाइस पकाउनलाई। कहिले पकाएको छौ अस्मिता?
ल बेटा ल।
ल फर्स्ट टाइम है, बुढीको चाहिँ फर्स्ट टाइम भक्का पकाइ हुँदैछ साथीहरू।
हाँ बेटा
अब यसले भक्का कस्तो पकाउनेछ?
गाइस गे सुन गे, हमे दही के चैन तो अखने खा के नि बुआ के गाड़ी में हमे घुरे जेबै।
ल आउँदैन भने मम्मीलाई सिकाइ माग्दा हुन्छ मम्मीसँग।
कते चुआ बेटा भैया
हेरेको होला त हौ भक्कामा के चाहिँ के नै चाहिन्छ र हौ।
मेरो युट्युब साथीहरूलाई चाहिँ म परिचय गराउँछु है।
बुआ संगे
हेर न यसले पकाएको बा हतार हतार फालिदिन्छ यार।
सबैभन्दा चाहिँ राइट साइडमा बस्नुभएको उहाँ चाहिँ सबैभन्दा जेठो हुनुहुन्छ। अनि चार भाइ हुनुहुन्छ जम्मा, तर
हाँ बुआ संगे अपने गाँव में घुरे
ल
माइला चाहिँ आउनु भएन, उहाँ चाहिँ अलिकति बिरामी हुनुहुन्छ।
ले बेटा
हेर त आमाम के गरेको यार, छक्कै पर्छु अस्मिता, कस्तो डराएको हौ।
अनि साइला चाहिँ बिचमा बस्नुभएको अस्मिताको हजुरबुवा, अनि सबभन्दा कान्छा चाहिँ लेफ्ट साइडमा बस्नुभएको उहाँ चाहिँ कान्छा हुनुहुन्छ।
हेर्नु त, ओह बाप्रे, हेर न हेर न हेर न उसलाई चाहिँ बिगारो। ल
আমার বুদ্ধি নাই যাবা।
ले छोड़ दे।
हेर्नु गाइस, यसले बिगारो। लाउनु मम्मी, यसलाई आउँदैन। ल डराइरहेछ यो बिगार्दै। मलाई त लाग्यो अस्मिता मजाक गर्दैछ भनेर, ल साँच्चीकै। ओ भनेपछि एकदम तातो रहेछ होइन?
ओना ट्र्याक्टर मतलब जकरा छी कैश पैसा छी ले छी, उल्टा छी पलटा छी, लोन में ले छी ने, कम में ले छी ने, तो उल्टा छी पलटा छी, एकदम करते रहे पड़तो। त्यहाँ कहब ए छी पड़ल छी आज एते नहीं, आ ट्र्याक्टर।
अब यहाँ चाहिँ बिदाई कार्यक्रम हुँदैछ साथीहरू। अब अस्मिताले चाहिँ आफ्नो हजुरबुवाहरूलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। ल अब यहाँ सम्मान कार्यक्रम बिदाई हुँदैछ, बिदाई कार्यक्रम हुँदैछ गाइस।
पिना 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 पहिला पिना त किन नाम पऱ्यो।
बिहा गरिया हमर साथ।
हाँ, आशीर्वाद दे के एकदम बड़का उ हेतै।
ले आफ्नो बुनाक दे, सबै दे।
हाँ, ले ले ले।
दे देवे दे।
एकदम बड़का आशीर्वाद दे।
यानी कनी करे माँ बाप कनी विजय बहुत।
ले।
ना गुरु साहब।
त्यही पहिला इटा त। यता आऊ, पहिला आऊ, यता। बोला बोला।
ल म बोलाउन जाँदैछु पक्का। ल।
बेटी
यहाँ के फोटो खिच्यो सबके यहाँ।
ल ल ल ल।
सबके यहाँ।
ल अब चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ गाइस। अब सबैजनाले बिदाई गर्नु पर्यो होइन गाइस? ल सबैजना रेडी ल।
उता देख, उता देख, उता देख।
ल यता हेर्नु ल।
बदली मारिया।
ल bye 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 bye. ल जानुभयो। ल ल अङ्कललाई पनि एक पोज खै ल। हो ल हल्लिँदै हुनुहुन्छ त के हो?
खाएको छु नि त। भक्का खाएको छु।
अरू?
खसी मासु, दारू, बियर, रोस्ट।
ओहो। ल हाम्रो बिदाई पनि, हाम्रो भन्नाले हजुरबुवाहरूको बिदाई पनि भइसक्यो। अब सबैजना चाहिँ घर लागिसक्नुभयो र खाना पनि हामीले उहाँहरूको लागि चाहिँ प्याक गरिदिइसक्यौँ, मेरो सासू अनि बुढी सासूको लागि खानासाना सबै। अब साथीहरू बाँकी रह्यो हामी खानालाई, पाहुनाहरूलाई खुवाइसकेपछि अब बल्ल हामी खाने क्या होइन। मलाई चाहिँ किन ताने यहाँ भित्र ल्याएको हौ? ओइ कस्तो धक्का दिँदो रहेछ यो यसले त, के भयो?
खाएको छु।
अनि गाइस हामी चाहिँ अहिले खाना नखाने भन्नु किन भनेपछि अनि खाने र तिमी खाऊ न त।
म खान्छु, मलाई भोक लाग्यो।
बाई the way मेरो ठुलो मम्मीले हामीलाई इन्भाइट गर्नुभएको छ होइन आज। अब हामी पनि यहीँ छौँ, सो ठुलो मम्मीले बोलाइराख्नु भएको छ हामीलाई पनि। अब जाडो आयो नि त साथीहरू, अब जाडोमा चाहिँ हाम्रो तपाईँलाई थाहा नै होला कि हाम्रो जाडो महिनामा भक्का भनेको साथीहरू एकदमै खाने गर्छन् मान्छेहरू। सो अहिले भक्काको सिजन पनि छ।
चेन्ज गर्छु ल।
सो त्यसले गर्दाखेरि अब हामीलाई आज ठुलो मम्मीले बोलाउनु भएको छ र हामी सबैजना पुरै फ्यामिली जाँदैछौँ हाम्रो ठुलो मम्मीकोमा भक्का खानलाई। अब हामी कहिलेकाहीँ त मौका पाउँछौँ यताउता जानलाई, त्यहाँ भयो भने मेरो ससुरालीमा त हामी केही मौकै पाउँदैनौँ होइन, केही गर्नलाई पनि कतै जानलाई पनि काम घर घर काम त्यति हो, न त कतै सेलिब्रेसन न त केही। सो अब आएको छौँ भने गइहालौँ। सो त्यहाँ मेरो ठुलो मम्मीको बुहारी पनि हुनुहुन्छ नि त, अस्मितालाई साथी पनि हुन्छ क्या त्यहाँ मेरो भाउजू। सो धेरै दिनमा चाहिँ देवरानी जेठानीको भेट पनि भइहाल्छ होइन। अनि कहिलेकाहीँ चाहिँ यसो आफ्नो आफन्तहरूसँग चाहिँ यसो मिटअप पनि गर्नुपर्छ क्या साथीहरू, यसो ह्याङ ओभर गेट टुगेदर। अनि त्यही भएर चाहिँ अब हामी आज जाने साथीहरू। गाइस के के यहाँ राखेको छ हौ? सो ओके गाइज, आजको भ्लगलाई चाहिँ यति नै म राख्छु होइन। अब रात पनि परिसक्यो, रात होइन साथीहरू बेलुका भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। नजिकै छ साथीहरू हाम्रो पुरानो घर क्या, हामीले जहाँ पहिले बस्थ्यौँ सो त्यही घरमा चाहिँ त्यही ठाउँमा हाम्रो ठुलो मम्मी हुनुहुन्छ नि त। हामी चाहिँ अब रेडी भइसक्यौँ गाइज, हामी त अब जाने आँटेको मेरो ठुलो मम्मीको घर। अब जुन हामीलाई चाहिँ आज इन्भाइट गर्नुभएको छ, भक्का पार्टी छ क्या साथीहरू। भक्का जाडोमा चाहिँ भक्का खानुपर्छ नि त, त्यही भक्का पार्टी छ। बुढी पनि रेडी भइसक्यो, बाबु चाहिँ बाबासँग चाहिँ गइसक्यो, मेरो बाबा मम्मी चाहिँ गइसक्नुभयो। अब हामी चाहिँ दुईजना जान आँटेको अहिले। ल बुढी जाऊँ।
ल फाइनली गाइस, अब अस्मितालाई चाहिँ साडी लगाएर चाहिँ ओभर टेन्सन भइरहेको थियो होइन। ए विजय, मलाई साडी लगाएर चाहिँ खाना पकाउन कस्तो अप्ठ्यारो भइरहेछ, हिँड्न अप्ठ्यारो भइरहेछ। अब ल मैले भने ल ठिकै छ, पाहुनाहरू जाने बित्तिकै तिमीलाई जस्तो जस्तो ड्रेस अप गेटअप लगाउनु मन छ त्यही लगा। So back to the midi, midi लगाइहालेँ। ल हिँड हिँड। अब हेर्नु नि गाइस, टेन्सन के भयो भने अस्मितालाई म यो यस्तो यस्तो किन छ भनेर टेन्सन म तपाईँलाई भनिदिँदैछु होइन। अब हामी यहाँ छौँ होइन। अब अहिले चाहिँ हजुरबुवालाई हामीले फोन गरेको थियौँ क्या, पुग्नु भयो कि पुग्नु भएन घर, आरामैले पुग्नु भयो कि भएन भनेर त्यो चाहिँ फोन गरेको थियौँ। अब उहाँ चाहिँ के भन्नुहुन्छ, हजुरआमा छैन, कहाँ हरायो कहाँ भागो भनेर होइन। अब त्यो टेन्सन क्या, अहिले एकछिन हामी टेन्सनमै थियौँ 10-15 मिनट, यताउता फोन गर्दा गर्दा साथीहरू बल्ल पत्ता लाग्यो होइन, गाउँमै अर्को टोलमा गएर चाहिँ कुरा गर्दै हुनुहुन्छ। हेर्नु त, अब अहिले भन्नुहुन्छ भने 7:30 बजिसक्यो, 7:30 बजीसम्म पनि अब कहाँ अर्को टोलमा गएर चाहिँ अहिलेसम्म कुरा गर्दै हुनुहुन्छ क्या उहाँले। अब हेर्नु त, बुढी मान्छे घरमा चाहिँ दुईजना मात्रै हुन्छ, कमसेकम घरमा बस्नु पर्थ्यो नि। कस्तो क्या हजुरआमा पनि बुझ्दै नबुझ्ने क्या, कहाँ उहाँ अर्को टोलमा गएर कुरा गर्दै हुनुहुन्छ क्या। अनि अहिले बल्ल बल्ल फोन गर्दा गर्दा पत्ता लाग्यो चाहिँ उहाँ चाहिँ अब उहाँ आफन्तै हुनुहुन्छ क्या, उहाँ आफन्तै हुनुहुन्छ। अब हाम्रो घरदेखि चाहिँ अलिकति हिँडेर चाहिँ 2-4 मिनट लाग्छ। सो त्यहाँ चाहिँ गएर अहिले कुरा गर्दै हुनुहुन्छ। सो अहिले पनि त्यो कुरा सल्भ भयो। त्यही भएर अस्मिता चाहिँ टेन्सनमा थियो क्या कि मम्मी पनि त्यहाँ टेन्सनमा होला, हजुरबुवा पनि टेन्सनमा, हामीले फोन गरेको थियौँ। अनि ए हजुरआमा छैन कहाँ जानुभयो भनेर चारैतिर फोन गर्दा गर्दा बल्ल पत्ता लाग्यो गाइज। अहिले चाहिँ रिलिफ छ उहाँ चाहिँ। अब अहिले आफन्तैकोमा चाहिँ अहिले भर्खरै फोन गरेको थियौँ, भन्छ ए केही छैन कुरा गर्दै हुनुहुन्छ, एकछिनमा पठाइदिन्छु भनेर भनेको छ। सो अहिले चाहिँ अब उहाँ आउनुहुन्छ होला, एकछिनमा फर्किनुहुन्छ। ल तिम्रो प्रब्लम सब भयो भयो होइन, हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ। ल जा। सो ओके गाइज, अब चाहिँ हामी हिँडेको होइन। सो आजको भ्लग चाहिँ यति नै गाइज होइन। अब रात परिसक्यो, अब हामी हिँडेको भक्का खान, भक्का खाएर चाहिँ हामी त्यहाँबाट पनि फर्किहाल्छौँ। त्यसपछि साथीहरू गुड नाइट सुत्छौँ। सो साथीहरू जाँदा जाँदै हाम्रो भ्लगलाई चाहिँ लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला गाइज होइन। सो तपाईँहरूले चाहिँ हामीलाई धेरै माया गरिदिनुहुन्छ भनेर हामीलाई थाहा छ होइन। अनि यही आशाको साथ हामी चाहिँ अब आजको भ्लगलाई यही टाटा बाई बाई भन्न चाहन्छौँ। Bye bye.